अरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई यो कर्मचारी दिवसमा यहाँहरू समक्षले अब राष्ट्रसेवकहरूको बीचमा उभ्याएर यो प्रस्तुति दिने अवसर दिलाउनु भएकोमा आयोजक प्रायोजक सबैप्रति आभार व्यक्त गर्दै म अलिकति देशको कुरा भन्छु, अलिकति सामाजिक परिवेशको कुरा भन्छु। मसँग बाजागाजा छैन, मसँग कुनै साथी छैन, संवाद छैन, मसँग मात्र शब्द छ। त्यसले गर्दा मेरो शब्द सुनेर यहाँहरूले तालीले साथ दिनुहोला भन्दै धरातलमा बस्नुभएको देउतालाई पनि स्वर्गमा बस्नुभएको देउतालाई पनि एकमुष्ट नमस्कार गरेँ। हेर्नुहोस्, हाम्रो देश आन्दोलन क्रान्तिमा गुज्रिरहेको छ। तीन पुस्ताले लगातार क्रान्ति गर्यो भने चौथो पुस्ताले आफै क्रान्ति गर्छ। यो डार्विनको सिद्धान्त अन्तर्गत पर्छ। जिजुको क्रान्ति प्रजातन्त्र ल्याउने, बाजेको आन्दोलन पञ्चायत फ्याँक्ने, बाउको जनयुद्ध गणतन्त्र ल्याउने, चौथो पुस्ताको आन्दोलन दुनु सोझ्याएर खाने, पाँचौं पुस्ताको आन्दोलन जसरी हुन्छ विदेश जाने। जेठो ब्रिटिस आर्मीमा छ, बेलायतको लागि लड्दैछ, माइलो इन्डियन आर्मीमा छ, भारतको लागि लड्दैछ, साइलो अमेरिकामा पढ्दैछ, अमेरिकाको लागि केही गर्दैछ, छोरी जापानमा, बहिनी चाइनामा, कान्छो कतारमा, सन्तानले छपक्कै विदेश ढाक्या छ। आफू चाहिँ एउटा धतुरेको पछि लागेर अर्को धतुरेलाई विदेशीको दलाल भन्न सराप्या छ। नेपाली जनताले यो भन्दा बढ्ता के जानेको छ? हेर्नुहोस्, स्याललाई माला लाएर सहर घुमाइदिनुहोस्, भोलिपल्ट त्यो महान नेता बन्छ, त्यसको फोटो खिचेर नेपाली जनतालाई दिनुहोस्, आँखा चिम्लेर जिन्दाबाद भन्छ। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको व्यथा साइरन बजाएर हिँड्ने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बात फेरिसक्यो, घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै देशमा सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदजीबाट सोधनी भोरे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हाम्रो देशमा अदालतले बाटो बनाउन रोक लाउँछ, सरकार अपराधी छुटाउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको हो? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? अबोध बालिकाहरू बलात्कृत भएको छ, किशोरहरू अपहरित भएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले ब्याक गरेर मार्छ, त्यस्तालाई कारवाही गर्ने कानुन बनाउँ भन्दा अनुहार बङ्ग्याउनुहुन्छ, मुख कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्न पर्यो भने रातारात संविधान समेत सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा मल गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? महँगीले किचेर बसी साध्य छैन, करमाथि कर थोपरेर तिरी साध्य छैन। पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फी 24,000, त्यो परिवार कसरी बाँच्यो होला हेर्नुहोस्। देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ, सांसदको सङ्ख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ। टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिकाभन्दा अलिकति माथि पुग्न लागेको जस्तो छ। कसले हो कुनै अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हाम्रो देश चाडा छिले बिग्रिएको, बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो? हेर्नुहोस् त, हाँस्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, यहाँ गुन्डा पाल्नलाई कुर्सी पाउने देश, जनता पाल्नलाई औषधि नपाउने देश, रिक्सावालले कर तिरेन भन्न कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश, सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश, सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको भागबन्डा नमिलेर पार्टी फुटेको देश,
हो। उम्, उम्, हो।
भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश।
सही हो, सही हो। सही त हो भएर त्यो
मेरो अर्थमा भैँसी र स्वास्नी, भैँसी र मन्त्री उस्तै हो।
उस्तै मान्छे
भैँसी उनीले दुध बेच्छ, मन्त्री उनले मान्छे बेच्छ।
हो।
त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा, मन्त्री भएपछि भैँसी पार्टीमा।
उम्,
जिउँदै भट्टीमा हालेर मान्छे जलाउनेको मिना हुन्छ केस, टिकटक बनाउनलाई समाति समाति थुन्ने देश, सरकारी कर्मचारीलाई राम्रो कामको लागि सिकाउन नसक्ने देश, सरकारी कर्मचारीलाई कुनै तालिम दिएर राम्रो कर्म सिकाउन नसक्ने देश,
उम्, उम्, हो।
सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, मलामीमा गएर शङ्ख फुकेर जन्तीको बाजा खोज्ने देश, गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश।
अँ, अँ, हो। उम्,
विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ।
हो।
आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ।
उम्,
सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि विदेशबाटै झिकाउ किन राख्ने झुम्रे नेता।
हो।
कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता।
उम्। ताली।
हेर्नुहोस्, आमा र देश भनेको उही हो जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मेको होइन, तुइएको हो।
हो, हो।
आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो।
उम्,
बिन्ती छ भगवान, देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउने पानी गाम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर एमबेसी धाउने पानी मरुवा नदेऊ।
उम्, उम्।
नाता गोता नभन करुणा यो।